नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी एउटा सच्ची घटना लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। यो मुम्बईको एउटा अस्पतालको हो, जहाँ लगभग 14 वर्षकी एउटी केटी भर्ना छिन्। त्यो केटीको उपचारको लागि एक महिला डाक्टर, पुजको लागि महिला प्रहरी अधिकारी र सफाईको लागि महिला कर्मचारी हुनुहुन्छ। अर्थात् त्यो कोठाभित्र प्रवेश केवल महिलाहरूको लागि थियो। त्यस बाहेक त्यहाँ कुनै पनि पुरुष नाम भएको व्यक्तिलाई प्रवेश गर्न दिँदैन थियो। त्यहाँ पुरुषको नाम लिँदैन थियो। वास्तवमा केटी पुरुष नामसँग यति डराउँछिन् कि नाम लिने बित्तिकै केटीको सास भरि ठुलो ठुलो र छिटो छिटो सास लिन थाल्छिन्। उसलाई हेर्दा लाग्छ कि उनी मर्ने छिन्। सेप्टेम्बर साँझ 5 बजेसम्म पनि त्यो केटी आफ्नो जीवनको लागि लडिरहेकी थिइन् र उसको सास यसरी नै चलिरहेको थियो। त्यो केटीको घटना दिल्लीको निर्भया भन्दा कम छैन, किनकि उसलाई पनि यस्तै केही भएको छ। वास्तवमा यदि हामीले त्यो भन्दा बढी भन्यो भने यो कम हुने छैन। नमस्कार साथीहरू, हाम्रो च्यानलमा स्वागत छ। म आज तपाईलाई यो सत्य घटना सुनाउन गइरहेको छु। यो महाराष्ट्रको पुणे सहरको सत्य घटना हो। वास्तवमा बनवाडी नामको एक प्रहरी चौकी छ र यस प्रहरी चौकीको क्षेत्रमा 14 वर्षीय एक बालिका बस्छिन्। उनकी आमा र बुवा नर्सरीमा काम गर्छन्। उनीहरूले बोट बिरुवा र रुखहरूको हेरचाह गर्छन् र तिनीहरूलाई तयार पार्छन्। यो घटना 31 अगस्त राति लगभग 10 बजे भएको थियो। ती बालिका साथीलाई भेट्न पुणे रेलवे स्टेसन पुगिन् र त्यहाँ केटाको लागि पर्खिरहेकी थिइन्। राति 10 बजेको थियो तर उनको साथी आएन। जसका कारण उनी चिन्तित हुन थालिन्। अचानक एक अटो चालकले त्यो केटीलाई देख्यो र केटी चालकले उनलाई देख्ने बित्तिकै उसले उनलाई सोध्यो कि तिमी किन रोइरहेका छौ, किन दुखी छौ, के म तिमीलाई कुनै पनि तरिकाले मद्दत गर्न सक्छु? केटीलाई सहयोग चाहियो। 30 वर्षीय पुरुषलाई आफ्नो साथीको बारेमा बताइन् कि उनी आफ्नो परिवारको सहमति बिना नै आफ्नो साथीलाई भेट्न रेलवे स्टेसनमा आएकी हुँ। साथी आएन, त्यसैले ऊ चिन्तित, त्यसैले म चिन्तित छु। यो सुनेपछि चालक त्यहाँबाट निस्कन्छ र लगभग 10 मिनटपछि ऊ फेरि फर्कन्छन्। उसले भन्यो कि जुन केटीको लागि तिमी पर्खिरहेका उसले भन्यो कि जुन केटोको लागि तिमी पर्खिरहेका छौ त्यो बाहिर उभिरहेको छ र ऊ यहाँ आउन चाहँदैन। ऊ आफ्नो कामबाट लज्जित छ कि ऊ ढिलो भयो, त्यसैले मसँग आऊ, म तिमीलाई उसलाई परिचय गराउँछु। केटी रोइरहेकी थिइन् किनभने उसको धेरै समयदेखि पिउन पानी थिएन। त्यो चालकले उसलाई एउटा बोतलमा पानी दियो र उसले त्यो पानी पिइन्। बाहिर नआउन्जेलसम्म दुवै सँगै हिँडिरहेका थिए। अचानक केटीलाई चक्कर लाग्न थाल्यो र बेहोस हुन्छिन् र उनी लड्नु अघि त्यो केटोले उनलाई अटोमा चढाउँछ र त्यसपछि उसलाई जङ्गलमा लग्छ, जहाँ लगेपछि उसले बलात्कार गर्छ र धेरै घण्टासम्म आफूसँग राख्छ। त्यो 14 वर्षीय केटी मादक पदार्थले मातेको कारणले बेहोस भइन्। उसलाई पानीको रूपमा केही मादक पदार्थ दियो। पछि 2 वा 3 घण्टा बित्दा त्यो चालकले उसलाई एउटा लजमा लग्छ। त्यहाँ एउटा सानो होटल छ। उसले उसलाई त्यो होटलमा लैजान्छ। केही युवकहरू पहिले नै त्यहाँ पर्खिरहेका थिए। केटी एउटा कोठामा जान्छिन्। त्यसपछि होटल र लजमा गएपछि केटीलाई कोठाभित्र बन्द गरिन्छन् र उनको सबै लुगा फुकालिन्छन्, अर्थात् उनको शरीरमा एक टुक्रा पनि लुगा थिएन। अब केटी लज्जित र चिन्तित छिन्। उनी पहिले नै बलात्कृत भइसकेकी छिन्। बिस्तारै उनी होसमा आउँछिन्। त्यतिन्जेलसम्म लगभग 12 जना केटाहरूले उनलाई एकपछि अर्को बलात्कार गरिसकेका थिए। दिन आउँछ र दिनभरि यस्तै चलिरहन्छ। एकपछि अर्को केटा आइरहन्छ र यो क्रम निरन्तर चलिरहन्छ। साँझ पर्छ, अर्थात् केटी लगभग 24 घण्टा यो कोठाभित्र बस्छिन् र ती 12 जना केटाहरूले 24 घण्टासम्म उनलाई बलात्कार गरिरहेका हुन्छन्। उनी भोको र तिर्खाले पीडित भइरहन्छिन्। उनी धेरै पटक भन्छिन्, मलाई केही खान देऊ, पिउन पानी देऊ, तर कसैले उनको बिन्ती सुन्दैन, कसैले उनको पुकार सुन्दैन। उनको चिचिहाटको आवाज पनि त्यो कोठाबाट बाहिर निस्कन्छन्। यदि यसो भए मलाई थाहा छैन किन होटल मालिक र वरपरका मानिसहरूले ती आवाजहरू सुन्न सकेन। यो पनि भनिएको छ कि केटीलाई बारम्बार सुई दिँदै थियो, जसले गर्दा उनी नसामा रहन्थे, जसले गर्दा उनको आवाज निकल्न नसकोस्। यसैबीच केटीले बारम्बार अनुहार गरिरहेकी थिइन्, माफी मागिरहेकी थिइन्, बचाउन बिन्ती गरिरहेकी थिइन्। यी 12 जना केटाहरूमध्ये एकजनालाई उनमाथि दया लाग्यो र त्यसपछि उसले केटीलाई लिएर मुम्बईको दादर रेलवे स्टेसनमा छोडिदियो। अब यी आरोपीहरू त्यहाँबाट भागेका थिए। उनीहरूले सोचे कि सायद केटी गइहाल्छिन्। दादर रेलवे स्टेसन गएपछि उनीहरूले त्यहाँ दुई सफाई कर्मचारीहरू भेटे र केटीको अवस्था देखेपछि दुई सफाई कर्मचारीहरूले उनलाई बलात्कार गरे। बलात्कार गरिसकेपछि दादर रेलवे स्टेसनका सफाई कर्मचारीहरूले उनलाई लामो समयसम्म आफूसँग राखे र उत्तरतिर जाने रेलमा राखे। धेरै किलोमिटर यात्रा गरेपछि केटी चण्डीगढ पुग्छिन्। उनी डराएर कुनामा बस्छिन्। यसैबीच धेरै मानिसहरू आउँछन् र जान्छन्, तर कसैको आँखा उनीसम्म पुगेन। उनी धेरै समस्याबाट गुज्रिरहेकी थिइन्। कसैले पनि उनको समस्या देखेनन्। 48 घण्टाभन्दा बढी समयसम्म 12 जना फरक फरक व्यक्ति र 2 जना सफाई कर्मचारीले उनलाई बलात्कार गरेको कसैले जान्न खोजेन। उनीमाथि यति क्रूर व्यवहार गरियो। चण्डीगढमा रेल रोक्ने बित्तिकै एक जीआरपी प्रहरी त्यहाँबाट गुज्रिरहेका थिए। केटीलाई देखेर उनले अचानक एक छिनमा बुझ्छन् कि केही गडबड छ। उसले केटीलाई भन्छ कि तिमी समस्यामा छौ, म तिमीलाई अलिकति मद्दत गर्न सक्छु। तर केटी पुरुषहरूको नामबाट डराएकी थिइन्। उनी नर्भस थिइन् किनभने त्यहाँ प्रहरी पोसाकमा एक पुरुष थियो। उनलाई लाग्यो कि सायद उसले पनि उनलाई लगेर उनीसँग केही गर्नेछ। त्यो रेलको अन्तिम स्टप चण्डीगढ थियो, त्यसैले केटी चण्डीगढमा ओर्लिन्छन्। अब उनी रेलवे स्टेसनमा ओर्लिन्छन् र डर र त्रासले भरिएको ठाउँमा बस्छिन्। तर त्यो प्रहरी एकदमै राम्रो मान्छे। उनले CWC र बाल कल्याण समितिलाई सम्पर्क गरियो र त्यहाँबाट एक महिला अधिकारी तुरुन्तै घटनास्थलमा पुगिन्। केटीलाई खाना खुवाइन्, आफ्नो नजिक बसाइन् र घन्टौँसम्म माया गरिरहेकी थिइन्। आमाको भूमिकामा रहेकी ती महिला अधिकारीले केही घण्टामै उनको मन जितिन् र उनको मन जितेपछि केटीले आफ्नो दुख र घरबाट निस्केदेखि चण्डीगढ पुगेसम्मको सम्पूर्ण कथा सुनाइन्। जब उनले वाक्यांश सुनाइरहेकी थिइन्, महिला अधिकारी रुन थाल्छिन्। सम्पूर्ण कुराहरू सुनेर त्यहाँ रहेका प्रहरी अधिकारीले पनि रुन थाले र उनी पनि नराम्रोसँग रुन थालिन्। यदि कुनै छोरी वा बहिनीसँग यस्तो भयानक घटना भयो भने सायद आँसु बाहेक अरू केही पनि आउँदैन थियो। त्यसपछि ती राक्षसहरूको लागि श्राप र कानुनबाट कडा कारवाहीको बिन्ती र प्रार्थना निस्किन्छन्। अर्कोतर्फ जब केटी अचानक आफ्नो घरबाट गायब हुन्छिन् तब धेरै शिक्षित नभएका उनका आमा बुवा रोइरहेका थिए र बनवारी प्रहरी चौकीमा गएर आफ्नो छोरी हराएको रिपोर्ट दर्ता गराए। तर त्यहाँको प्रहरी पनि धेरै राम्रो राम्रो थिए। बनवारी प्रहरी चौकीको प्रहरीले नजिकैका मानिसहरूलाई सोधपुछ गरियो र बिस्तारै उनको बारेमा पत्ता लगाउन खोज तलास गर्न थाले। उनको मोबाइल नम्बरलाई ट्रेस गरियो र त्यो क्षेत्रका सीसीटिभी क्यामेराहरू मार्फत पत्ता लगाउन थाल्यो, तर त्यो केटीको बारेमा केही पत्तो लागिरहेको थिएन। जब उनीहरूले केही थाहा नपाएपछि त्यसपछि प्रहरीले धेरै गम्भीरतापूर्वक र धेरै शिष्टतापूर्वक र धेरै सुन्दर ढङ्गले अनुसन्धान गर्यो। अर्थात् यो सम्पूर्ण कथामा प्रहरीको जतिसुकै प्रशंसा गरे पनि, चण्डीगढ प्रहरीले यी प्रहरीलाई गरे पनि त्यो कम नै हुन्छ। चण्डीगढ प्रहरीले यी प्रहरीहरूलाई सम्पर्क गरे। त्यसपछि बालिकालाई विमानबाट मुम्बई ल्याइन्छन् र मुम्बई पुगेपछि उनलाई अस्पतालमा भर्ना गरिन्छन्। बालिकाको उपचार र हेरचाहमा महिला कर्मचारी मात्र थिए, किनभने बालिका पुरुषको नामबाट डराउँछिन्। यसपछि प्रहरीले मुद्दाको अनुसन्धान सुरु गरियो र 100 भन्दा बढी सीसीटीभी क्यामेराहरू स्क्यान गरियो र धेरै खोजीपछि अन्त एउटा अटो नम्बरको पत्ता नम्बर त्यो सीसीटीभी क्यामेरामा कैद भयो। प्रहरीले सीसीटीभी फुटेजको आधारमा त्यो अटोलाई पक्राउ गरियो र एक गरी सबै मानिसहरू अर्थात् लगभग 12 जना पक्राउ गरियो। त्यसपछि यो बालिकाले जे भनेकी थिइन्, उनले आफ्नो बयान दिएकी थिइन् र दादर रेलवे स्टेसनका दुवै सफाई कर्मचारीहरूलाई सोधपुछ गरिएको थियो र हाल प्रहरीले यस मुद्दामा अहिलेसम्म 16 जना अभियुक्तलाई पक्राउ गरिसकेका छन्, जो यो मुद्दासँग प्रत्यक्ष रूपमा जोडिएका छन्। मुम्बई प्रहरीको प्राथमिकता यो मुद्दालाई फास्ट ट्र्याक अदालतमा चलाउनु हो, ताकि यो मुद्दाको फैसला आगामी 10 देखि 15 दिन वा लगभग एक महिनाभित्र आओस् र सबै अभियुक्तहरूलाई कम्तीमा मृत्युदण्ड दियोस्। म जीआरपी प्रहरीको एक हवलदारलाई सलाम गर्छु र म त्यो महिलाको सलाहलाई पनि नमस्कार गर्छु जसले यो केटीको मन जितिन्। ती मानिसहरूलाई जेल पुर्याउने न्यायाधीश र प्रहरीहरूलाई पनि नमस्कार र आदर गर्दछु, जसले यो मुद्दाको 5 देखि 6 दिनमा समाधान गरेर सबैको अगाडि राखियो। तपाईँले यो कथा ती समाचार च्यानल वा समाचारहरूमा देख्न पाउनुहुने छैन, किनभने मिडियाको जवाफ जिम्मेदारी हुन्छ, यसले त्यो पुरा गरिरहेका छैनन् मिडियाहरूले। यहाँबाट नै यो समाचार उठाउन आवश्यक थियो, मानिसहरूलाई सचेत गराउन र सचेतना जगाउनु आवश्यक थियो। यस मुद्दामा चासो देखाएर छोरीलाई न्याय दिलाउनु आजको आवश्यकता हो। यो कथा सुन्नुको उद्देश्य कसैलाई दुःख दिनु वा कसैलाई चोट पुर्याउनु होइन। तपाईँले खोजी गर्नु र आफूलाई सचेत गराउनु पर्छ। तपाईँ जहाँ भए पनि आफ्नो ख्याल राख्नुहोस्, सुरक्षित बस्नुहोस्, यस्ता घटनाहरू विरुद्ध आवाज उठाउनुहोस् कि यसमा रहेबाट प्रभावितहरूले समयमै नै न्याय पाओस्। धन्यवाद।